पिता, जीवन र मृत्यु त तपाईँको हातमा छ। मैले मेरो छोरीलाई ठिक छ, तपाईँले जे इच्छा छ इच्छा पुरा होस् भनेर मैले मेरो छोरीलाई नछोडेको भए आज मैले छोरीको सूचना पाउने थिइनँ होला। मेरो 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 भन्नेहरूले प्राप्त गर्नेछन्। ईश्वर तपाईँको इच्छा, तपाईँमा भरोसा छ, तपाईँमा विश्वास छ, तपाईँले उठाउन सक्नुहुन्छ। हामीसँग क्यान्सरबाट किम्मो चढाएर बसेका मान्छेहरूले कतिले उद्धार पाउनु भएको छ, पाउनु भएको छ। अद्भुत अद्भुत चमत्कार हुनुभएको छ। किनकि सम्भव छ। यो क्यान्सर भनेको कस्तो होला भने यो शैतानिक आत्माको गुण हो, उसले गुण लगाएर बस्ने हो। यदि तपाईँलाई यो हातमा क्यान्सर छ र यो काट्नु भएको छ भने ऊ काट्नुभन्दा पहिले यता आएर सरेर बसिसकेका हुन्छ। यदि यहाँ काट्नु भयो भने ऊ यहाँ काट्नुभन्दा पहिले यता आएर सरेर बसिसकेका हुन्छ। यहाँ अपरेसन गर्नुहुन्छ नि, यहाँभन्दा ऊ यता आएर सरेर बसिसकेको हुन्छ, किनकि उसले गुण लाउने। र क्यान्सर जस्तो प्राणघातक बिमारीलाई लखेट्ने ठाउँ, धपाउने ठाउँ भनेको सच्चाई केन्द्र नेपाल हो। ईश्वरले धपाउनुहुन्छ, विश्वास गर्नु पर्यो। यदि विश्वास गर्नुहुन्छ भने तपाईँको हजुरआमा 100% आजबाट निको भइसक्नुभयो। हामी सम्पूर्णको प्रार्थना तपाईँको हजुरआमाप्रति रहनेछ।